तर हामी कुनै कुरा अधिवादी हुँदैन, हुनु हुँदैन। त्यस कारणले मेरो भन्नु खोजेको के भने सबैको धर्मको सम्मान गर्नुपर्छ। हाम्रो चाहिँ नि मलाई अहिले के लागिरहेछ भने जुन हिसाबले धर्मको स्पिड बढिरहेछ, भोलि द्वन्द्व हुन्छ कि भन्ने मलाई डर लागिरहेको छ। र जहाँसम्म हामीले के भन्यो भने तपाईँलाई एउटा कुरा के विचार गर्नु भने हामी यो संविधान अनुसार नै हामीले माग गरिरहेको कुरा मात्रै हुन्। किनभने यो हिन्दू राष्ट्र हुनाले यो पहिचानलाई मात्रै हिन्दू राष्ट्र हुने हो। यहाँ विदेशीहरू आउनलाई यहाँबाट डलर आउँछ कि त्यो हिन्दू राष्ट्र भने केही ठुलो कुरो यो पहिचानको कुरो मात्रै हो। जस्तै भुटानमा बौद्ध राष्ट्र त के बिग्रियो त, कम्बोडियामा बौद्ध राष्ट्र त के बिग्रियो त? अब त्यस कारणले गर्दाखेरि हामी बौद्ध राष्ट्र दुई ठाउँ छ, हेर्नुहोस् त, हिन्दू कहीँ छैन, यो पनि बुझ्नु। संसारमा तेस्रो जनसङ्ख्या हिन्दूहरू हो र त्यसो नेपालमा त अस्तिको जनसङ्ख्या अनुसार 81% छन्। हामीले ठुलो भाग भाग त किन झगडा गरेर ताई ल पहिचान तेरै नाम भयो त भन्नु खोजे मात्रै अरू कुरो होइन, पहिचानलाई मात्रै हो। र हिन्दू धर्म अनुसार यहाँ शासन व्यवस्था चल्नुपर्ने यो मनुको चाहिँ हिसाबले शासन व्यवस्था होइन। आज पनि त्यस्तो कुरो कुनै चाहिँ अधिवादी कुरो गरेर हुँदैन। त्यस कारणले हामीले एउटा के भने यो पहिचानलाई एउटा भने हो, त्यो पनि यो संविधानमा त्यो भन्ने भन्ने अधिकार लेखेका छन्। जनताको मत भयो भने त्यो कुरो हुन्छन्। हेर्नुहोस् त, अब मैले तपाईँलाई भन्नुपर्दा हामी राजशास्त्र कुरा भने हिजोको राजशास्त्र कुरा गरेर हुँदैन। अहिले हाम्रो अधिवादीहरू छन् यहाँ फेरि राजशास्त्र ल्याउँछ ल्याउँछ भने।